हेलो हाई नमस्ते, म जुनु राई। आज चाहिँ असारको 1 गते सोमबार, सोमबारे औँसी पनि परेको छ, त्यही माथि मलमासको समाप्ति पनि हो। अनि सागा दावा पनि आजबाट सकिन्छ। त्यही भएर म र दिदी चाहिँ आज बौद्ध कुरा गर्न आएको। हामी यहाँ आउँदा चाहिँ खासै मान्छे नै थिएन कि, बिहानै 4 बजी नै कुरा गरेर फर्किनेहरू हुने रहेछ। त्यही भएर हामी चाहिँ अबेला गयौँ, त्यही भएर खासै मान्छे नै छैन। यसो मेरो सोचाइमा आएको धर्म पनि मान्छेले त्यति नै गर्छ, यो पाप पनि मान्छेले उति नै गर्छ होला क्या। मेरो सोचाइ हो कि यो अहिले, फेरि मैले मात्रै सोचेको नि, मेरो मनमा लागेको कुरा क्या अहिले त्यही हिँड्दा हिँड्दै सोचेको क्या, त्यस्तो नसोच्नु। अघि कति धेरै खाली थियो, अहिले मान्छे भयो, घरिघरि खुट्टा टेक्ने ठाउँै हुँदैन। ओ मणि पेमे, ओ मणि पेमे। अब यता सक्यौँ घुमेर, यता सकेपछि चाहिँ अब उतापट्टिकोमा जाने। ओ मणि पेमे, ओ मणि पेमे। अब यहाँदेखि निस्केर जाने होइन। यो बाटो माग्नु बस्नेहरू कस्तो होइन, आँखा नदेख्ने हात खुट्टा नलाग्नु त लु ठिकै छ होइन, यो लाग्ने मान्छेहरू शुद्ध होइन कसरी माग्नु बसेको क्या लाजै बिना। छ्या, मागेर यिनीहरूले चाहिँ घर पनि फडाउने भयो। अब हेर न, यता पनि छ, यता पनि छ, फेरि अरू त त्यस्तै हो, सबै मधेसीको रहेछ त सबै। ल हेर, फेरि नदेख्नु त ठिकै हो, देख्नेहरू शुद्ध दिएन भने मागी मागी पो पर्छ त। के अरे तक्लो बाजे।
मात्रै भए देऊ न। हो, एउटा मात्रै देऊ। म दिसेर चाहिँ फर्केर भएछ।
अब प्रायः सबै त्यस्तै मात्रै रहेछ के।
अहिले त कम भएको, पहिले त मधेसी त कति आउँथ्यो कति आउँथ्यो।
हात खुट्टा लाग्नेहरू त त्यसो नगर्नु नि।
कटहल।
हात खुट्टा लाग्नेहरू त त्यसो नगर्नु नि।
अब के मान्छेको।
एउटा कुरा नि, यो मन्दिर मस्जिद गुम्बा जाँदाखेरि साथी आफै बन्छ के, बनाउनै पर्दैन के, साथी आफै हुन्छ घुम्दा डुल्दा त्यता वरिपरि होइन, त्यत्तिकैमा आफै साथी हुन्छ। अनि यो जबरजस्ती बनाएको साथी चाहिँ कहिल्यै साथी हुँदैन थियो, आफूले पर्दा हुँदैन, उनीहरूलाई पर्दा सम्झिन्छ, अनि त्यो के गर्नु त्यस्तो साथी। त्यही भएर छैन मेरो साथी। आफ्नै इच्छाले दान भेटी होइन यहाँ चढाउँदा हुन्छ, मनमा लागेको कुराहरू अब आफूलाई के दिउँ लाग्छ त्यो दिँदा हुन्छ यहाँ चाहिँ। आजको मर्निङ टाइम चाहिँ बौद्ध गुम्बा आएर कुरा गर्यो, पछाडि धुप बाल्यो, बत्ती बाल्यो, भेटीसेटी चढायो, यतिमै गयो आजको बिहानी चाहिँ। Thank you.